बगेको यस्तै रगतको उहाँ भएको तलेसम्म पुगेको रगत
उहाँबाट यहाँबाट उहाँसम्म कोदैमा बगेको छ नि पुरै।
हजुर, ऊ हेर्नु न, उसको पुरै उसको धारै लागेको छ। अब ट्याङ्करले हानेर पुरै पन्ध्र त पानी हानेर पखाल्दा पनि पुरै।
बस यो होइन, अझै थोरै अगाडि सार्नु त। हो ल, अझै देखिएन क्लियर, थोरै अगाडि ल्याउनु त अझै।
अर्को क्यामेरामा हेरेँ क्या,
के भने ए उहाँ स्कुटर ओ पछाडि छ, स्कुटरको पछाडि।
उहाँ चिने यो।
भनिहाल्छु नि, यो त यस्तो तालले हुँदैन नि, यो त राम्रोसँग कारवाही गर्नुपर्छ, नत्र त कुकुर मराइ हुन्छ, भोलि जो पनि हुन्छ।
त्यही त नि, त्यही भएर
त्यो टाइममा तपाईँ हामी जो पनि हुनसक्छ, यसलाई राम्रोसँग छानबिन गर्नुपर्छ, तुरुन्तैको तुरुन्तै कारवाही।
चारजना दसैँको 15 दिन अगाडिबाट चारजनाको भयो कि आजसम्म भने हामी त एकदमै छ कि हामी पिउस पऱ्यो, हामीलाई खाना पनि मन लागेन, के काम गर्ने, काम हातमा पनि।
दर्शकबिन, एउटा दुखद खबर लिएर तपाईहरू बीचमा आज हामी उपस्थित भएका छौँ। धनकुटा जिल्ला शहीद भूमि गाउँपालिका घर भई हाल पोखरा 6 लेक साइडमा बस्दै आएका जितबहादुर राइको आज बिहान एउटा स्कुल बसले ठक्कर दिँदा घटनास्थलमै मृत्यु भएको छ। तर त्यो बस कुन स्कुलको हो, कुन कलेजको हो भन्ने कुरा अहिलेसम्म पनि थाहा हुन सकेको छैन। बिहानै 6 बजेतिरको घटना हो दर्शकबिन। 6 बजेतिरै उनी बुङ्गुरलाई दाना लिन जाँदै गर्दा कतिखेर बसले ठक्कर दियो र उनी अचेत भएर ढले। पछि स्थानीयले देखेपछि स्थानीयले प्रहरीलाई खबर गरे र तत्काल प्रहरी र स्थानीयको सहयोगमा त्यहाँबाट उठाएर जीएमसी हस्पिटल लगियो। तर जीएमसी अस्पताल लगिसकेपछि उनलाई त्यहाँका डाक्टरले मृत घोषित गरेका थिए। बिहानै त्यहाँ देख्ने स्थानीय के भन्छन् र हामीले सिसिटिभी फुटेज जहाँ दुर्घटना भएको थियो त्यही नजिकको सिसिटिभी फुटेज पनि यतिखेर हामीले लिएर आएका छौँ। कसको गाडीले ठक्कर दियो त भन्ने कुरा अहिलेसम्म पनि खुल्न सकेको छैन। यो भिडियो हेर्नुहोस्।
दर्शकबिन, आज बिहान एका बिहानै एकजना मानिसलाई गाडीले ठक्कर दियो र यो ठाउँमा उनको घटनास्थलमै डेथ भयो। गण्डकी हस्पिटल जीएमसी हस्पिटल लग्यो उनलाई उठाएर र जीएमसी हस्पिटल पुगेपछि जीएमसी हस्पिटलबाट उनलाई उहाँको मृत्यु भइसकेको छ भनेर उसले हस्पिटलले उनलाई भन्यो। हामी हेर्न सक्छौँ घटनास्थल यही हो। यतिखेर उहाँको आफन्तहरू पनि हुनुहुन्छ यहाँ नजिकै।
उसले पनि भन्दैन राम्रोसँग भएको
चोरले म चोर भन्छ र।
यदि राम्रो मान्छे हुन्थ्यो भने उसले स्कुलले यसो यसो भयो भनेपछि स्कुलले भनिदिनु पर्ने कि बरु यसो यसो गयो भने आत्मसमर्पण गरेर यसो यसो गल्ती भयो भनिदिनु पर्ने थियो कि,
हो त नि, भनिदिनु पर्यो नि, हो त नि, भइहाल्यो,
भनिदिनु पर्यो।
किनभने दुःख गर्ने मान्छे हो।
जानी जानी गरेको होइन, भइहाल्यो भनेर त्यो आफ्नो जन्म गर्नुपर्छ।
यहाँको स्थानीय सरकार, यहाँको पुलिस प्रशासन, यिनीहरूले दबाब दिनु पर्यो कि हामीले पनि खोज्न पर्यो, साथ दिनु पर्यो कि पुलिसहरूलाई पनि, हामीले पनि खोज्नु पर्यो।
होइन,
यसरी जो पनि हुनसक्छ, भोलि साधन लिएर हिँडेपछि म पर्ला, तपाईँ पर्ला, जो पनि पर्ला, यस्तो तरिकाले त हुँदैन
एउटा होइन, दुईटा होइन।
एक्सिडेन्ट हुन्छ यहाँ धेरै।
नि।
यहाँ त 1 नम्बरमा 6 नम्बर 7 नम्बर वडाले एक नम्बर सिसी क्यामेरा राख्नै पर्ने हो।
हो त नि। ए 6 नम्बर 7 नम्बरको वडा अध्यक्षहरू बाटो हिँड्दैनन्, उनीहरूले देख्दैनन् यो बाटोमा कति एक्सिडेन्ट हुन्छ भन्ने कुरो उनीहरूलाई थाहा छैन।
साँच्चै भन्नु,
उनीहरूको चाहिँ नि उसको कानुनहरूले उसको सम्बन्धित ठाउँमा उनीहरूलाई थाहा छैन।
साँच्चै भन्नु एकछिन यो दुबोको देखाउनु मान्छे लाउँछन्, यति गरेर निन्दा गरे हुन्छ।
उनीहरूलाई कानमा तपाईँहरूले यसो पुगाइदिनु, उसको समाचारमा पुगाइदिनु कि यो के भइरहेको छ, कति वर्ष भयो यहाँ एक्सिडेन्ट हुन लागेको होइन, अस्ति राति पनि भएको, यस्तो कति भयो, कति भयो, कसैलाई थाहै छैन।
दसैँको 15 दिनबाट आजसम्म चारजनाको डेथ भयो कि यहाँ?
चारजना भइसक्यो है।
चारजना भयो, अन the स्पोट चारजना भयो कि
हजुर भइसक्यो।
तपाईँको यो महिनामा त दुईवटा कि तिनवटा भयो, यो फागुनको महिनामा मात्रै एकजना त मऱ्यो, अन the स्पोटै मऱ्यो
यो महिनामा तिनवटा भयो, यो महिनामा अन the spot
यहीँ।
दुईजना।
सेम यो बलर र त्यो बलरमा केही फरक थिएन, हामीले नै पखालेको बलर पनि।
अनि गाडी त्यो आएको यही गाडी हो र होइन होला।
ए चोरौँ भन्छ र सर, चोरले कहिल्यै पनि म चोरौँ भन्दैन, ऊ जबसम्म काठगरामा पर्दैन तबसम्म भन्दैन।
तपाईँले के देख्नु भएको थियो र दाइ?
हामीले त अब एक्सिडेन्ट भइसकेपछि पुलिसले उठाएर लैसकेपछि बल्ल बल्ल टोटो गरेर हरान राति मैले सबभन्दा उठाएर हाल्ने म हो के सर, यहाँको सब अरूलाई पनि सोधे हुन्छ। म त हैरान परिसकेँ, राति सुतिराखेको छु, ड्रेङ्गे आवाज आउँछ, उठेर जाने पऱ्यो, के गर्ने, हामी पनि मान्छे हो होइन, मान्छे भएपछि त उठाउनु पऱ्यो बेचारा, ऊ पनि त मान्यताको नाताले पनि गएर चिन्योस् नचिनोस् भनेर हामीले उठाएर पुलिस बोलाएर पनि म सिधै सयमा फोन हानेर पुलिस बोलाएर पनि पठाउँछु। कतिचोटि डिभाइडर भत्कायो, डिभाइडर भत्काएको पैसा पनि हामीले तिराएछ होइन। तर यसको लागि सिसी क्यामेरा राख्नलाई सबैले राख्न पर्ने हो भने कहिले राख्ने हो त नि?
घाइते मान्छे
अर्का अर्का घरमा गएर हेर्ने सिसी क्यामेरा, एउटा सिसी क्यामेरा राख्न नसक्ने कसको तपाईँको चाहिँ नि के हो यो?
कस्तो वडा अध्यक्ष?
कसको गोजीबाट जाने त होइन, वडा अध्यक्ष गोजीबाट पनि जाँदैन, हाम्रो गोजी हाम्रो पैसा जाने हो, हामीले तिरेको कर, हामीले तिरेको पसिना त्यहाँ गएर जाने हो। त्यो वडा अध्यक्षहरूले, मुख्यमन्त्रीहरूले, मन्त्रीहरूले हाल्ने हो।
सेन्टरमा छ एउटा छले एउटा साथी राख्यो भने
पुगेन ल भन्नुहोस् त।
होइन, यतातिर धेरै हुन्छ, 5:45 हो यो घटना घटेको।
हो।
5:45मा हो कि म तरकारी लिन जाने भनेर ठिक्क परेको थिएँ, 5:45मा हो घटना।
दुईटा सिसी क्यामेरा राख्नै पर्छ कि
त्योभन्दा अगाडि अब कुन गाडी हिँडिरहेछ उता थाहा हुन्छ नि त।
होइन, 6 नम्बरको एउटा 7 नम्बरको दुईवटा राख्नु पर्ने
यहाँतिर सिसी क्यामेरा होइन, उतातिर हेर्नुहोस् न, बिच बिचमा ठाउँ ठाउँमा त सिसी क्यामेरा हुन्छ नि।
यहाँ धेरै एक्सिडेन्ट भएको हुँदा तपाईँको दुईटा सिसी
म त लगाइहाल्छु नि, हो कि होइन?
ल हो त लागिहाल्छ नि।
यो समय र यो यहाँको एक्सिडेन्ट समय र लेक साइडबाट छुटेका गाडीको समय चेक गर्ने बित्तिकै लेक साइडमा जति पनि क्यामेरा छन्, लेक साइडको समय सिसी क्यामेरा समय र यो गाडीको यहाँको समय चेक गर्ने बित्तिकै त उनले चाह्यो भने त थाहा भइहाल्छ नि।
मैले अहिले देख्छु। यहाँ त सिसी क्यामेरा छैन, 5:45मा। हो त्यसरी हो त।
उनीहरूले आफ्नो गल्ती छ भने त कति छिटो भेटाउँछन् भो।
त्यो त पुलिस हो।
सबैलाई थाहा छ कि सबभन्दा बढी एक्सिडेन्ट हुने ठाउँै यही छ, हो कि होइन? सबैभन्दालाई थाहा छ सबभन्दा बढी एक्सिडेन्ट ठाउँै यही छ।
दिनका दिन न्युजमा दिन्छ उयो।
तर पनि एउटा सिसी क्यामेरा राख्दैनन्, एउटा युज गर्दैन। कति हो कति एक्सिडेन्ट हुने त यहाँ त हामी त दिक्क परिसकेछ।
कति हो कति हो यसरी गाडी आयो।
हामी
जमेर बल पुलिसले नउठाउँदै मैले हेरेँ, अझ नजिकै गएर हेरेँ। गुरुङ, मैले गुरुङ गेस गरेको थिएँ, 35देखि 40सम्मको एज होला भनेर हेरेको। पुलिसले कस्तो गरेर झ्याम्म राखेको थियो। अनि गाली गर्नुभयो यहाँको दाइले, मरे पनि राम्रोसँग राखौँ न लासलाई त भनेर। अनि फेरि सिटमा मजाले सुताएर अनि बल्ल लिएर गएका हो। हामीले स्पोर्ट नदेखे पनि यसमा अहिले चाहिँ हाम्रो घरको अलिकति छेक्ने भएर नदेखेको।
तर गाडी कुन चाहिँ गाडीले हो, तर अनुसन्धान चाहिँ गर्नै पर्छ यो हुन्छ कि हुन्न? किन मर्ने त मरिहाले होइन, अब
मरे उसका पनि बालबच्चा होला, उसको भरमा कतिजना छन् हातमुख जोड्ने, त्यो पनि त हेर्नु पर्यो नि। उसको भरमा कतिजना छन् बिचरा हातमुख जोड्ने।
हो।
दर्शकबिन, जित बहादुर तामाङ जो आज बिहान मात्रै यही ठाउँमा उनको बसले हानेर हत्या भएको थियो।
भनेर चाहिँ गरेपछि यहीँ हजुर रगत त कति थियो हेर्नु न, पुरै पाखालेको गाडीले आएर खोले बगे जस्तो भएको।
मरिसकेको थियो। कहाँ लाग्छ चोट चाहिँ? हो, मान्छे टन्नै थियो यहाँ हेर्ने।
मान्छे त त्यो अब पछि
कति कति बजीतिर घटना हो यो?
त्यही 6 बजीतिर।
बिहानै?
हजुर
बिहान 6 बजी त।
दाना लिन जाने रहेछ कि, दाना लिन जाने हिँड्ने रहेछ।
के को बाइकमा?
अनि बाइकमा स्कुटर बाइक प्लेजर बाइक हो क्या, पुरानो थियो बेचारा भक्क मान्छे राई हो।
कहाँको रहेछ मान्छे?
उस के अरे यता यो के भन्छ अरे अलि टाढेको हो।
आफन्तहरू यहाँ छैनन्?
आफन्तहरू खोइ अहिलेसम्म कोही पनि उस के अरे त्यस्तो कोही आएन।
यहाँ हुँदाखेरि आफन्तहरू आएनन् यहाँ।
आएकै छैन।
भनेपछि बाहिर रहेछ क्या, त्यो यहाँको मान्छे होइन रहेछ क्या?
यहाँको मान्छे होइन, यहाँको लोकल मान्छे होइन।
के लिन जाँदै रहेछ थाहा भयो?
दाना के बुङ्गुरको त दाना बोक्ने भाँडै थियो नि चावडै।
ए, कस्तो बुङ्गुर उसको रहेछ है।
हजुर
तपाईँ यहीँको स्थानीय है?
हजुर, म स्थानीय भन्ने पनि हुन्छ, म यो घरै हाम्रो हो।
ए, भनेपछि कति थियो यहाँ? बेसरी उ थियो।
हजुर रगत त पुरै वा ट्याङ्कर लाएर पखालेको हो यहाँ, उसको पुरै रातो पानी उठ्सम्म गएको।
ए, बिहान 6 बजे, एका बिहानै।
हजुर 6 बजे 10 मिनट गएको थियो भनौँ न, 6 बजे भनौँ न।
नाम चाहिँ थाहा भयो तिनको?
तिनको राम त्यो बिलबुकमै अब तिनको हो कि के हो, के राई भनेर लेखेको छ कि।
ए,
हजुर यहाँ के अलि टाढै हो, के ठाउँ भन्थ्यो के ठाउँ भन्थ्यो कान्छा? हजुर फर्म छ त नि नाम।
उनको बुङ्गुर फर्म छ अरे।
हजुर हजुर
बिहानै बिहानै त्यस्तो घटना भयो।
हजुर। ए कुरै नगर्नु न, अस्ति पनि त्यस्तै भएको हो त्यो उसको दिनमा के, भेटेटरको दिनमा के 1 बजे राति हामीले उठाएर पुलिसको गाडीमा हालेर पठाएको। त्यो त यहीँ एउटा यहीँ अन the spot 220मा।
म त भेला के थाहा भयो, के भयो थाहा भयो?
हजुर अब मान्छे सिद्धियो, अरू त अब थाहा भएको छैन दाइ।
मान्छे त यहीँ अब बिहान म यही बाटो जाँदाखेरि
हो त नि। तपाईँ उठेर यही बाटो गइराख्नु पर्थ्यो है बिहान, फेरि ट्याक्कै बस हानेको त देख्नु भएन के।
हो, बस देखेन, 2 मिनट 4 मिनट अगाडि आयो देख्थ्यो।
हो त नि, त्यस्तै भयो त नि, पहेँलो भयो त नि, पहेँलो भन्ने कुरो भयो त।
अनि पहेँलो बस भनेर कसले भन्यो? स्कुल बस रहेछ कि त्यसो भने पहेँलो बस होइन, बस त सबै स्कुलको अहिले पहेँलै गरेछ।
त्यही त नि। अब त्यो
पहेँलै छ, त्यो स्कुल बस नै होला कि।
सिसी क्यामेरामा पनि क्या हेऱ्यो, हिँड्छ नि सर, कलेजहरूको लागि हिँड्छ नि, ट्युसनहरू लिने हिँड्ने, कलेज सलेजको लागि हिँड्छ।
बिहानै 6 बजे स्कुल बस हिँड्छ? ए, कलेजको लागि हिँड्छ। बिहान त कलेजको गाडीहरू हिँड्छ होइन?
हजुर
मभन्दा अगाडि एउटा बच्चा के भयो?
भन्नाले घाउ चाहिँ कहाँ कहाँ लागेको थियो, के के भएको थियो?
घाउ त टाउकोमा सर, टाउको हेलमेटको सिसा त पुरै ढुङढुङ झुरुङ भएको, तर हजुर सिसै, तर स्कुटर केही नभएको।
टाउको फुटेको सिसै
फेरि
मान्छेलाई के दिन्छ क्या है?
मान्छे त हो त नि, स्कुटर केही नभएको, मान्छे झराम झुरुम भएको।
घटना स्कुटरमा त केही हुन पर्ने नि है।
उसको गाडी हाल्यो आउने भनेपछि त तिनको मुख्य चोटै टाउकोमा लाग्यो पचत्तै।
हजुर पचत्तै टाउको त यहाँको उसको दाइले कराइदिएर अनि पुलिसले भ्यानमा हालिदिएर गएको।
भनेपछि तपाईँहरू आउँदा हेर्दाखेरि चाहिँ त केही।
हजुर हामी आउँदा त तपाईँको त यहाँ त मान्छे उठेर प्लेनमा लगेर अनि मान्छे जम्मा भइसकेको थियो क्या।
ए,
एकदम अस्ति पनि यस्तै खोला बगेको, यस्तै रगतको उहाँ भएको तलैसम्म पुगेको रगत होला।
उहाँबाट यहाँबाट उहाँसम्म खोलैमा गए बगेको छ नि पुरै।
हजुर हजुर, ऊ हेर्नु न, उस के अरे पुरै उस के अरे धारै लागेको छ। अब ट्याङ्करले हानेर पुरै 15 त पानी हानेर पखाल्दा पनि पुरै।
कति वर्षको जस्तो मान्छे?
मान्छे त लगभग 45 भन्दा माथि नै होला सर, 45।
बङ्गुरको दाना।
हजुर हजुर, बुङ्गुरको दाना चाहिँ नि उस के अरे बोकेको।
बिहानै जाने, बुङ्गुरको दाना ल्याउने, आफ्नो बुङ्गुर पालेर छन् क्या उनले, होइन?
हजुर, बुङ्गुर पालेको सानो सानो अब गरेका, अब ठुलो त्यो त्यस्तो होइन, भर्खर हजुर व्यवसाय हो, ठुलो व्यवसायी पनि होइन।
भर्खरै व्यवसाय
ठुलो भए त गाडीले लिएर हिँड्थ्यो होला नि, सानो सानो हो।
गाडी देख्नु भएको थियो?
म त गाडी त अलि माथि नै पुगेपछि देखेको है, त्यति बेला मान्छे कोही नै आएको थिएन। अनि त्यसपछि एउटा केटीले चाहिँ माथि नै थिएँ क्या, यहीँ छतमै के यहीँ।
कहाँ हुनुहुन्छ तपाईँ चाहिँ? ए अँ
अनि त्यसपछि चाहिँ गाडीले हान्नुलाई स्कुल बस्ने भने मैले त पहेँलो भएको मात्रै देखेको है, गाडी साडी केही देखिएन।
अँ
अनि त्यो केटो यहीँ सुतेर बस्यो, यहाँ सुत्यो।
अँ
अब हामी त उठाउन नै डर लाग्यो नि त, डर लागेपछि अनि के गर्ने त, अब उठेनन्, कसैले पनि छोएनन्।
अँ
अनि त्यसपछि यहीँ मृत्यु।
बिहानै बिहान
बिहानै मरेको।
स्कुल बसले हानेको हो?
स्कुल बसकैले हो, स्कुलको बसले। त्यो केटी चाहिँ पछाडि ठ्याक्कै थिए, त्यो पहेँलो गाडीको फलो त्यसको थियो, त्यो केटीको।
त्यो केटीको भन्नाले केटी केमा थियो?
त्यो केटी त स्कुटीमै थिए।
अँ
ला स्कुलको बसले हान्यो भने त्यो ठ्याक्कै मैले काना सुने माथि त्यो बाबुलाई उठाएको थिएँ कि, खाजा बनाएर भ्याइसकेको थिएँ।
अँ
हाम्रो बाबु नि स्टेप बाई स्टेप पढ्छ क्या अहिले 10मा।
अँ
अनि त्यसपछि अनि ऊ भन्यो, अनि त्यसपछि तल आउँदा त ऊ भइसकेछ। अनि कोही आएन मान्छेहरू, अनि एउटा दुइटा एउटा दुइटा गरेर जम्मा भयो। अनि कसैले छोएनन् के। अब त्यस्तो अवस्था थियो, छुने अवस्थै थिएन के, थिएन,
छुने अवस्थै थिएन, त्यसलाई लिएर हस्पिटल जाने अवस्थै थिएन उनलाई।
थिएन।
के भएको थियो त्यस्तो? कहाँ थियो?
कहाँ यस्तो यस्तोमा टाउकोमा कचाकुचुकै भएको थियो नि त।
टाउकै थिएन?
टाउको त थियो, टाउको त थियो, यस्तो सुतेर बसेको थियो कि। अब यसरी भयो नि त, स्कुटी उता गयो, त्यो झुप्रो भयो क्या, लामो यता खुट्टा भयो, यता टाउको भयो, कस्तो टेन्सन अब यहाँ सिसी क्यामेरा राख्नु पर्यो, यहाँ यस्तो घटना घट्यो एकदम खतरा।
अँ टाउको तल परेको थियो। कसैले तिनलाई यहाँबाट उठाएर हस्पिटल लैदियो, बच्ने सम्भावना
पछिसम्म नै कुनै थिएन, 100%मा कुनै पर्सेन्ट 1% थिएन, त्यस्तो अवस्था थियो कि।
थिएन है। चोट तपाईँले नि हेर्नु भएको थियो, चोट कहाँ कहाँ थियो?
चोट त कहाँनिर दिमागमै टाउकैमा लाग्यो कि।
टाउकैमा लाग्यो, भित्रको गिदी बाहिर निस्केको थियो?
हेलमेट उता अलि उता गयो, अरे त्यस्तो गिदी चाहिँ निस्किएको देखिएको थिएन है, गिदी निस्केको थिएन, कच्चा कुचुकै थियो क्या।
अँ कच्याक कुचुक्कै।
ओहो कस्तो भयो हामीलाई त देख्दाखेरि त्यही झलझलको। गएको वर्ष त्यहाँनिर भयो एक्सिडेन्ट, अहिले वर्ष यहाँनिर भयो।
अँ ए
हेर्नु त दुइटा मान्छे मऱ्यो, प्रत्येक वर्ष मऱ्यो। राति यहाँ त कति कति त्यहाँनिर न अस्ति भर्खरै यहाँबाट उछेटेर उहाँ गएर मान्छे मऱ्यो के, धेरै भएन।
ए यो बिहानको
हिँड्दा गर्दा दिक्क लागिसकेको छ एक्सिडेन्ट भएको देखेर, कति हुन्छ कति हुन्छ।
हो
अब फेरि हामी नजिक छ, मान्यताको नाताले पनि उठेर हेर्न पर्ने हुन्छ कि कति उठाउने हो, कति पुलिसमा बढाउनु हामीले।
दाइले नि हो सबै। कति हो
मैले हो सबभन्दा पहिले त अझ उसको डिभाइडर हान्दाखेरि अझ पहिले पहिले डिभाइडर पनि हामीले बनाउन लगाएको,
कसैले पनि
ए
त्यो डिभाइडर फुटाल्दाखेरि पनि सिसी क्यामेरा कहिले राख्ने, राख्ने कहिले?
अब एउटा सिसी क्यामेरा राख्नुपर्ने हो यहाँनिर। हो त,
अझ भएको एक्सिडेन्ट हो र कतिपटक भइसक्यो, अहिलेसम्म एउटा सिसी क्यामेरा राख्दैन।
हो त,
कसको जिम्मा जाने होइन, हाम्रै पैसाले, हाम्रै कर तिरेको पैसाले चाहिँ एउटा सिसी क्यामेरा त राख्दैनन् कसैले।
त्यही त र कस
महिनामै दुई तिनवटा भयो यहाँ।
म भयो सर, के अरे अस्ति त्यही उसको दिन कति कति भएको त्यो भेलेन्टाइनको दिनमा,
भयो नि, भयो। केटी
अँ भ्यालेन्टाइनको दिनमा।
4-5 दिन भयो भेले,
त्यो 1 बजे राति भएको हो, त्यही हो,
अँ त्यो पनि यहीँ हो?
यही हो।
त्यो त्यही हो सर, यसै परेको थियो, यही बाइक उस भएको थियो, अनि
हो त,
अँ
हामीले उठाएर पठाएको के
फेरि अहिले नि यही हो
ए
अरे होइन।
भएको, अस्ति भएको 2-3 दिन भयो होला फेरि।
अस्ति पनि त्यही हो। हिँड्दा हिँड्दा कति लोड्छ लोड्छ, अरू त कुरै छोडिदिनु न, हिँड्दा
ए
हामी त यहाँ डराएर स्कुटी चलाउनै चलाएन हिजो त बिहान त म चलाएर तरकारी लिन जान्छु, डराएर चलाइन।
हिँड्दा आफै। अनि दाइले कराइदिनु भएको है, दाइले कराइदिनु भएको नि है, पुलिसले उठाएर भेनमा हाल्दाखेरि क्या हजुर त्यो के अरे हो त नि, के अरे होइन, दुर्गा दाई पनि आउनुभएको थियो, के अरे कराउनु भएको पुलिसको गाडीमा हान्नलाई।
भिड सबैले गराएको थियो क्या त्यो
मान्छे त यहीँ डल्लो परिसकेको थियो
हो त नि,
यहीँ डल्लो परिसक्यो।
पुरै। हजुर,
अवस्थै थिएन आजको त थिएन।
मान्छेको त हुने थिएन, कहाँको बाँच्ने मान्छे त्यही भयो। त्योभन्दा अगाडि ल उसमा एनएक्स बाइकमा मरेको होइन, ट्याङ्का केटा,
हेलो।
यता नि हिजो 9:30 बजे केटाहरू यता आएको थियो, बिहार बाइक लिएर स्पिडमा आएको थियो गाडी, यताबाट स्पिडमा यताबाट स्पिडमा।
ट्याङ्का केटा
हेर्नु त के हुन्छ। ए आमा यहाँ त मैले भनेको हो, यहाँ सिसी क्यामेरा राख्यो भने ठ्याक्कै यहाँ देखिन्छ कि यसलाई।
1 बजे राति त्यो एनएक्स बाइकमा मरेको ट्याङ्काको त हामीले उठाएर पनि पठायौँ त्यतिखेर। देखिन्छ क्या, यताबाट र यताबाट दुइटाबाट सिसी क्यामेरा चाहिन्छ क्या, त्यही त नि।
यहाँनिर देखिने पुरा छोराहरूलाई ठुल्ठुलो बाइक किनेर छोराहरू मातेर।
अँ अँ।
लोगो छ त बसको ढोका थिम त।
के अरे, म के एउटा साथीलाई दिन्छु, उसले गाइड गरिदिन्छ।
पछाडि नै छ हेर्नु न सेतो।